दिगो विकाससित जोडिएको हुनाले यसलाई समय सीमाभित्र सम्पन्न गर्नुको लागि ती सरोकारवाला निकायसँग हामीले छलफल गर्ने र अनुगमन गर्ने, अध्ययन गर्ने र त्यसलाई तीव्रता साथ अगाडि लैजाने भन्ने चाहिने हामीले हाम्रो समितिले त्यो सोच राखेको छ। र बाँकी यहाँ मान्यज्यूहरूले गर्नुभएका जिज्ञासा, सल्लाह, सुझावको क्रममा हामीले सर्वप्रथम गत वर्षको जुन हामीले कार्ययोजना बनाएका थियौँ, अहिले यस वर्षको अझ त्यसमा त्यो जोडेर केही गत वर्षका योजनाहरू महत्त्वपूर्ण त्यसलाई प्रायोरिटीको आधारमा यता सारेर त्यो पनि समावेश गरेर अरू यो वर्षको कति कार्ययोजनाहरू हुन्छ, कति हामीले त्यो समय सीमाभित्र सम्पन्न गर्न सक्छौँ भन्ने कुरा म त्यो कार्ययोजना बनाउनतिर हाम्रो एउटा यो समितिमा एउटा उपसमिति बनाएर त्यो सम्पन्न गर्ने सर्वप्रथम हाम्रो समितिको यो लक्ष्य हुनुपर्दछ। हाम्रा आज केही मान्यज्यूहरू यहाँ नभएर अर्को मिटिङमा त्यो समिति गठन गरेर अनि कार्ययोजना बनाउने, बाँकी यहाँ आएका एजेन्डाहरूमा मान्यज्यूहरूको जुन सल्लाह सुझाव छ त्यो अनुसार अगाडि जाने। र यो एसडिजीको बारेमा जो हाम्रो यो एसडिजी कर्नर पनि बनिराखेको छ, यो एसडिजी मैत्री बनाउने हाम्रो जुन तरिकाले हाम्रो यो समिति अगाडि बढ्ने हाम्रो लक्ष्यमा पुग्नुको निमित्त यो एसडिजी रिसोर्स सेन्टर बनाउने, हामीले सबै ठाउँको प्रविधि मैत्री बनाएर कसरी हामीले त्यो एसडिजीको ज्ञान हासिल गर्ने भन्ने कुरामा यो सफ्टवेयरको डिजाइनको लागि हाम्रो त्यो सफ्टवेयर डिजाइनका विज्ञ के सन्तोष गर्तौलाज्यू यहाँ जवाहरलाल युनिभर्सिटीबाट चाहिने उहाँ पिएचडी गरेर यो सम्बन्धी कुरामा उहाँ विज्ञको रूपमा कसरी यहाँ उहाँले नै हाम्रो यो सफ्टवेयरको कार्यक्रम गर्दै हुनुहुन्छ र के यसको बारेमा अगाडि बढ्ने, के कमी कमजोरी, यसलाई कसरी अगाडि लैजाने भन्ने कुरामा उहाँले यहाँ ब्रिफिङ गरिदिनुहुन्छ। हाम्रा सहयोगी हातबाट उहाँ चाहिने आएर हामीलाई सहयोग गरेर एसडिजी रिसोर्स सेन्टरमा यो सफ्टवेयरको कार्यक्रम कसरी स्थापित गर्ने र यसलाई बढी प्रभावकारी गर्ने भन्ने कुरामा उहाँले हामीलाई यहाँ ब्रिफिङ गरिदिनु हुनेछ। म उहाँलाई समय उपलब्ध गराउँछु। यहाँले प्रस्तुत गर्नुभएको एसडिजी कर्नर सेन्टरको सफ्टवेयर डिजाइनको बारेमा यहाँ प्रस्तुत गर्नुभयो, यसको लागि उहाँलाई धन्यवाद छ। त्यसको बारेमा के कस्तो, कहाँदेखि कहाँसम्म जोड्नुपर्छ, कति यसको विस्तार गर्नुपर्छ र यसको स्कोप कहाँ कहाँसम्म हुन्छ, यति पनि गर्नु पर्यो भन्ने कुरा हाम्रा माननीय बिमलाजीले जो भन्नुभयो उहाँको सल्लाह सुझाव अनुसार उहाँले गरिदिनु हुनेछ र हाम्रा मान्यज्यूहरूले राख्नुभएका सल्लाह सुझावलाई मध्यनजर गर्दै त्यही अनुसार सबभन्दा पहिला हामी अब आउने दिनमा यो वार्षिक कार्ययोजना निर्माणको लागि अर्को बैठकमा हामी यो कार्ययोजना सम्बन्धी कुरा गरेर त्यसमा एउटा समिति समेत गठन गर्नेछौँ भन्ने मैले आशा लिएकी छु। र यसको साथसाथै अर्को बैठक अर्को सूचना नहुन्जेलसम्मको लागि यो बैठक आज यहीँ।